दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसिफाई अनलाइन टिभी। यहाँलाई स्वागत गर्न चाहन्छु। म हुँ निमा पङ्स्यो। आज विशेष बुद्ध पूर्णिमाको दिन हामी धरानमा रहेको यो ऐतिहासिक दरबार क्षेत्रभित्र प्रवेश गर्नका लागि गेटमा आइपुगेका छौँ र यहाँ किराँती समुदायहरू अनि राई, लिम्बू लगायतको यस क्षेत्रमा एउटा पवित्र क्षेत्र जहाँ आज बुद्ध पूर्णिमाको दिन उँभौली पर्वहरू मनाउने क्रममा हामी यहाँको गतिविधि के छ भनेर देखाउनको लागि आइरहेको छौँ। र म यति बेला यो प्रवेश मार्गदेखि भित्र प्रवेश गरिसकेको छु र मेरो सामुन्ने तपाईँले देख्दै हुनुहुन्छ एउटा मन्दिर छ, जो मन्दिर भने पक्कै पनि यो हिन्दू धर्मसँग सम्बन्धित रहेको मन्दिर छ। विशेष गरी राई लिम्बू समुदाय अथवा चार किराँत भनेर उहाँहरूले भन्नुहुन्छ। चार किराँतभित्र रहेको यो दरबार क्षेत्र परिसरमा हिन्दू धर्मावलम्बीको एउटा मन्दिर छ। यस्ता मन्दिरहरू यसभित्र धेरै नै छन्, यसरी अटाएर रहेका छन् एकअर्काको ऐतिहासिक थतलोभित्र पनि अन्य समुदाय अन्य धर्मसँग सम्बन्धित रहेका आस्थाका धरोहरहरू यसरी मिलेर बसिरहेको हामी देख्न सक्छौँ। र म यहाँ लेखेको कुरा तपाईँलाई पढेर सुनाउँछु। विजयपुरको संक्षिप्त इतिहास भनिएको छ। थिबोङ याक्थुमहरूको शासनकालमा सोयक लादोहाङले 24 थुमको राजा भई सानगढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे। इस्वी सम्वत 1364मा लिम्बू घरानाका साङलाइङले मोरङमा राज्य स्थापना गरे। सातौँ पिँढीका विजय नारायण रायले इस्वी सम्वत 1584मा मुरेहाङ खेवाहाङलाई पहाड मधेसको राजा, उनका उत्तराधिकारीहरूले पुस्तौँ पुस्तासम्म चौतारिया हुने 10 लिम्बुवानका प्रतिनिधिहरूले 6-6 महिना विजयपुरमा बसी राजकाज चलाउन पाउने र आफूले मोरङको मात्र राजा हुने सम्झौता गरी राजधानी वाराताप्पाबाट विजयपुरमा सारे। इस्वी सम्वत 1609मा मुरेहाङका छोरा बाजु राय बाजाहाङले मकवानपुरका लोहाङ सेनहरूसँग सहयोग मागेर विजयनारायण रायको शासन हत्याउने क्रममा मृत्यु भएकाले लोहाङ सेनको विजयपुरमा प्रवेश भयो। कामदत्त सेन राजा भएको समयमा राजा र चौतरिया बीचको मनमुटावले बुद्धिकर्ण र कामदत्त सेनका पनि सम्बन्ध राम्रो भएन। इस्वी सम्वत 1769मा बुद्धिकर्णले कामदत्त सेनलाई सत्ताच्युत गरी शासनको बागडोर आफ्नो हातमा लिए। इस्वी सम्वत 1774मा पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गाभे। विजयपुरका संस्थापक विजयनारायण र अन्तिम राजा बुद्धिकर्णका वंशज लिम्बू जातिमा पाइन्छन्। निर्माणकर्ता लिम्बू विद्यार्थी मञ्च, जिल्ला कार्य समिति सुनसरी, लिम्बुवान। निर्माण मिति 2069 4 महिना 22 गते सोमबार। दर्शक मित्र, यसरी संक्षिप्त रूपमा स्मारकमा एउटा इतिहास लेखिएको छ। यो इतिहास
उपस्थित आदरणीय व्यक्तित्वहरू र वडा 14का जनप्रतिनिधि वडाध्यक्ष कृष्ण भट्टराईज्यू, वडा भट्टराई र पत्रकारज्यूहरू, आज यो चाहिँ यो 5084को मनाउनको निमित्त आउनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक शुभ बिहानी गरेँ, नमस्कार गरेँ, सेवा गरेँ। यो चाड वास्तवमा आज बुद्ध जयन्ती पनि र किराँतीहरूको चाड यो आज पुण्यका दिन अवसर मिलाएर राज्यले बिदा गरेको, सार्वजनिक बिदा गरेको दिन, चाड पर्वको दिन हो। यस अवसरमा हामी धरान महानगरपालिका 753 मध्ये एउटा तह हो। यो तहका सरकार प्रमुखहरूलाई पनि निमन्त्रणा गरेर र वडा प्रमुखहरू, स्थानीय तहका प्रमुखहरू सबैलाई बोलाएर चाहिँ नि यो चाहिँ 5084को विषयमा सम्बन्धित पक्षबाट जानकारी गर्दै यो चाडको विषयमा हर्ष उल्लासका साथ आगामी दिनमा पनि एकताका साथ मनाउँदै जानको निमित्त यसको महत्त्वको विषयमा कुरा राख्नको निमित्त यो अवसर हो र यसलाई निरन्तर लानुपर्छ। म यहाँ धेरै कुरा राख्नुभन्दा पनि यो विशेष गरेर प्रदेशको चाहिँ विशेष गरेर अब यसलाई अलिक विवादित हिसाबले अगाडि बढिएको छ।
राज्यको तर्फबाट कोशी प्रदेश नामाकरण गरिएको छ। यो कोशी संशोधन हुनुपर्छ भनेर लिम्बुवान प्रदेश, किराँत प्रदेशको माग अगाडि बढिरहेको छ। एक दिन त्यो निश्चित रूपले त्यो गन्तव्य स्थलमा पुग्छ। र अहिले यो प्रदेशमा रहेको ऐतिहासिक दरबार, हिजोको इतिहास भएको बिजयपुर दरबार भनेर चिनिने स्थल हो, त्यहाँ स्थित हामी यहाँ छौँ। र यसलाई नाम मात्रै गरेर हुँदैन। अब हिजोको इतिहास के थियो, इतिहासलाई स्थापित गर्नको निमित्त साँच्चै नै यो प्रदेशका सम्पूर्ण आदरणीय याक्थुम्बाहरू, किराँतीहरू सब एक भएर बुद्धिकर्ण राईहाङको र यहाँ चाहिँ नि येलेमरको सबै चार किराँत मात्रै नभएर विभूतिहरूको फोटो राखेर संरचना तयार गरेर यसलाई चाहिँ साँच्चै नै पर्यटकीय स्थलको रूपमा स्थापित गर्नको निमित्त पछि पर्नु नहुने। तर के कसो कारणले केदा कदा गर्दै कहीँ पछाडिँदै आएको त पछाडिँदै आएको छ। अब यसलाई म आदरणीय किराँत याक्थुम चुम्लुङ जिल्ला नगर केन्द्रका सम्पूर्ण आदरणीय प्रबुद्ध व्यक्तित्वज्यूहरू, पदाधिकारीज्यूहरूलाई मेरो अनुरोध छ, अब हामी नसुतौँ, अब हामी नहेरौँ, अब गरौँ गरौँ। यहाँ पर्यटकहरू आउँदाखेरि इतिहासमा मैले पनि हेरेको थिएँ, बिजयपुर दरबार एरिया हेर्दा, यहाँ हेर्दाखेरि दरबारको नाम थियो पहिला दरबार, तर अहिले दरबार कहाँ छ भन्दा आज हामी यो प्राङ्गणमा यस्तोमा छौँ। इतिहास छ, कथा भेटिन्छ, पढिन्छ, तर आँखाले पनि हेर्नु पर्यो। कुशासन युगको कुरा हेरेर जानुभन्दा पनि सुशासनमा के के पर्दछ भन्दा सुशासनको युगमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा आउँदा सुशासनको युगमा छौँ। सुशासनको युगमा हामी छोएर हेरेर र पुगेर त्यहाँ चाहिँ भेटेर शासन गर्नुपर्ने त्यो खालको चाहिँ अवस्था समय आएको हुँदा म आदरणीय दिग्गज व्यक्तित्वज्यूहरूलाई के अनुरोध गर्दछु भने अब हामी पछि नपरौँ। एउटा आजैको दिनमा म्यान्डेट तयार गरेर किराँत याक्थुम चुम्लुङ नगरले स्थानीय कार्यकारी संविधानले दिएको अधिकार अहिले स्थानीय तहमा छ। स्थानीय तह कार्यकारीसँग जिल्ला र सङ्घ प्रदेश मिलेर यहाँ चाहिँ नगरले अघि सारेको गुरु योजनालाई यो कार्ययोजना बनाएर छिट्टै पञ्चवर्षीय वा बहुवर्षीय योजनामा लगेर धरान स्थानीय सरकार हुँदै प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारसँग राष्ट्रिय योजना आयोगमा समावेश हुने गरी यसको डिपिआर तयार गरेर कस्तो संरचना बनाउनेतर्फ उन्मुख हुनुहोस्, म यो सुझाव दिँदछु। हामीले चाहिँ नि राईहरूको चाहिँ उत्सव मनाउँछौँ, चाड मनाउँछौँ, लिम्बूहरूको मनाउँछौँ। स्थापित हुने चिज के हो? त्यो संरचना के हो? संरचना देखिनु पर्यो। त्यसको निमित्त अब चाहिँ नि भोलि गर्छु र पर्सि गर्छु भन्नुको सट्टामा आजैबाट योजना बनाएर अगाडि बढौँ। स्थानीय सरकार छ, त्यहाँ हामी पनि छौँ, अहिलेसम्म 3 वर्ष बस्दछौँ। स्थानीय तहको वडा नम्बर 14 ले सिफारिस गरिसकेका छ यो एरियालाई दरबारको रूपमा स्थापित गर्न बिजयपुर दरबारलाई साँच्चै नै यहाँ के संरचना बनाउने भन्नको निमित्त किराँत याक्थुम चुम्लुङ नगरले एउटा प्रस्तावना तयार गर्यो। त्यो प्रस्तावनाको वडा नम्बर 14 सिफारिस गरेका छ। स्थानीय सरकार धरान उपमहानगरपालिकामा त्यो सिफारिस पुगेको छ। अन्य कुराहरू चाहिँ अगाडि बढिरहेको छ भने यो रोकिएको छ, रोक्न दिनु हुँदैन। यसलाई झगडा गरेर लडाइँ गरेर होइन, समन्वयकारी भूमिका निर्वाह गर्दै शान्त रूपले सद्भाव कायम गर्दै हिजो तयार गरेको किराँत चुम्लुङले पेश गरेको प्रस्तावना पत्रहरू अब महानगरपालिका मार्फत अगाडि बढ्नुपर्छ। यो बिजयपुर दरबार एरिया साँच्चै कस्तो हुनुपर्छ भन्ने कुरामा यो गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ। म तपाईँलाई स्मरण गराउँदछु, पत्रकारहरू रेकर्ड गर्दै हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको पहिलो निर्वाचन, गणतान्त्रिक निर्वाचनको पहिलो यो धरान महानगरपालिकाको मेयर स्वर्गीय तारा सुब्बा मेयर रहँदाखेरि हुँदाखेरि हामी वडाध्यक्ष 14को अहिले यहाँ वडाध्यक्ष दोहोरिरहनु भएको छ, म दोहोरिएको छु। 8-9 जना हामी वडाध्यक्ष दोहोरिएका छौँ। स्वर्गीय तारा सुब्बा मेयर अहिले हामी कहाँ हुनुहुन्न र उपमेयर अहिले चाहिँ जिम्मेवारीमा हुनुहुन्न। अहिले बाँकी रहेका मेयर दुईजना आइसक्नु भएको छ। यो पत्रिका, यो सुझाव, यो चाहिँ मैले भनेका कुराहरू चाहिँ न्युज मार्फत अगाडि बढोस् कि तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयरले यो एरियाको संरक्षण सम्बोधनको निमित्त 5 करोड सङ्घीय सहरी विकास मन्त्रालयमा बजेट माग गरेर बजेट प्रस्तावना सहित स्वीकृति भएर आएको। त्यसमा हामी आफै लडाइँ गऱ्यौँ, यही ठाउँमा लडाइँ गरेका छौँ। हामीले लडाइँ गऱ्यौँ, एउटा विषयको लडाइँ गऱ्यौँ, बजेट फ्रिज भएर गयो। म त्यसमा जनजाति विकास समिति भएर स्वर्गीय तारा सुब्बाले 74मा मलाई जनजाति विकास समितिको संयोजक बनाएको हुँदा हामीले 13वटा जातीय संस्थाको नेतृत्व गर्नको निमित्त 13 सदस्य समिति बन्यो। स्वयं स्वर्णिम फुम्बो त्यतिखेरको तत्कालीन धरान चाहिँ चुम्लुङको अध्यक्ष हुनुहुन्थ्यो चाहिँ सुभाष चन्द्र हुक्का चोङमा।
हामी त्यहाँ रहँदाखेरि बजेट फ्रिज हुन नदिनको प्रयत्न गऱ्यौँ। तारा सुब्बा मेयर साहब हामीले छोडेर जानुभयो। त्यो पछाडि बजेट फ्रिज गराउन अथवा प्रयास भयो। यो यहाँले राम्ररी बुझ्नु होला मैले भनेको कुरा, यथार्थको कुरा। र पछाडि म चाहिँ नि जनजाति विकास समितिको संयोजक भइरहँदा बजेट चाहिन्छ भनेर यो घेराबाराको निमित्त भनेर 2 करोड 15 लाख रुपियाँको पैसाले यो घेराबारा काम भएको छ। र त्यसमा चाहिँ यो गेटमा मूर्तिकोना रायहाङको र येलेमगोर चाहिँ येलेमगोर राजाको लगायतका चार किराँतको चाहिँ नि विभूतिहरू, राष्ट्र प्रमुखहरू त्यतिखेरको अब विभूतिहरूको फोटो राख्ने, त्यसलाई पानी व्यवस्थापन गर्ने, त्यहाँ यो चाहिँ पर्यटनलाई गन्तव्य स्थलको निमित्त चाहिने आवश्यक चिजहरू निर्माण गर्ने भएर त्यो बजेट आएकोमा फ्रिज भएर लगेर 2 करोड 15 लाखलाई घेराबारा गरिरहेको छ। गर्दा हुँदो रहेछ, माग्दा पाइँदो रहेछ। हिजोको कुशासन युग छैन। हिजो एउटा सरकार थियो, सङ्घीय सरकार सिंहदरबारमा, अहिले सरकार 761वटा सरकार छन्। ती सरकारहरूमा बाट पैसा ल्याउनको निमित्त सम्बन्धित संस्थाहरू अगाडि बढ्नुपर्छ। उदाहरण दिउँ कि चाहिँ अहिले भर्खरै दर्ता भएको छ सुम्निमा पारुहाङ प्रतिष्ठान भनेर। सुम्निमा पारुहाङ प्रतिष्ठानमा कति पैसा जम्मा भएको छ, त्यहाँ चाहिँ स्टेज प्रतिभा बन्नको निमित्त भने हामी अलिक किराँत चुम्लुङ अरूलाई सहयोग गर्दैछौँ कि हाम्रा चाहिँ इतिहास भएका विभूतिहरूको निमित्त हामी पछि पो पर्दैछौँ कि यसरी आएर सदा अहिले कति वर्ष भयो हामी बाहिरै प्राङ्गणमा यसो पूजा गर्छौँ। वर्षमा एकपल्ट राष्ट्रिय राज्यले मान्यता प्राप्त गरेको किराँतीहरूको चाडको दिनमा आज चाहिँ यो एलेतम्बे चाहिँ 5084को चाड आज यसरी मनाउँछौँ। आगामी दिनमा यो धरान नगर कमिटी आदरणीय तीर्थ माध्यमजी हुनुहुन्छ, जिल्ला अध्यक्ष मोहन रूपाचन्द्रज्यू हुनुहुन्छ, केन्द्रीय अध्यक्ष, सबैको ध्यान के केन्द्रित छ भने यो चाहिँ नि यो ठाउँलाई साँच्चै नै लिम्बुवानको नाममा हामी लिम्बुवान प्राप्त गर्नको निमित्त आन्दोलन गरिएको छौँ भने हाम्रो ऐतिहासिक व्यक्तिको संरचना खै कहाँ छ? त्यसको निमित्त संरचना निर्माण गर्दै अनि आफ्नो माग प्राप्तिको निमित्त अगाडि बढ्नको निमित्त म वडा अध्यक्षको हैसियतले र चुम्लुङ राष्ट्रिय परिषदको सदस्यको हैसियतले यहाँलाई आग्रह अनुरोध गर्दछु। र अब यो सालबाटै हामी यसलाई संरचना निर्माणको निमित्त अगाडि बढौँ। सम्बन्धित वडाको वडा अध्यक्षज्यू, 14को अध्यक्षज्यूले सिपाही गरिसक्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद छ। म चाहिँ नि चुम्लुङको चाहिँ राष्ट्रिय परिषद सदस्यको तर्फबाट र हामी वडा अध्यक्षहरूले सबैतिर वडा विश्व वडामा प्रस्ताव दिएर धरान महानगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार तत् योजनामा यो चाहिँ राष्ट्रिय योजना आयोगमा यसको भिजन एउटा डिपिआर बनाएर प्रस्ताव दियौँ भने पैसो आउँछ, पैसो आएपछि संरचना बन्छ। अनि बिजयपुर जाउँ त जाउँ, कहाँ जाउँ भन्दाखेरि यसरी नाङ्गो ठाउँमा जानु पर्दैन। एउटा चाहिँ नि हामीले विशेष विभूतिको चाहिँ नि नाम यहाँ राख्यौँ भने चार किराँतसँग जोडिँदै चार किराँतको सबैको बन्नुपर्छ भन्ने होइन। पहिला आयोजक कसले प्रस्ताव गर्छ, सँगसँगै उहाँहरूको संलग्न भयो भने जाने हो। चार मात्रै होइन, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 किराँतको चाहिँ नि यहाँ स्टेचु राखेर यो बिजयपुर एरियालाई जाउँ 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 भन्ने पारो। त्यसको निमित्त स्वर्गीय तारा सुब्बा मेयर साहबले गुरु योजना अगाडि सार्नुभयो। यो बाटो जुन रेडक्रसबाट आउने बाटो, 14 जोडिने बाटो, 14 अध्यक्ष यहाँ हुनुहुन्छ, कार्यपालिका निर्णय गऱ्यौँ। त्यो बाटो कत्रो थियो र कत्रो बाटो बनाउनको निमित्त यो पर्यटकहरूको विशेष यो गन्तव्य स्थलको निमित्त भनेर त्यो योजना बनाएर हिजो 74मा हामी चाहिँ नीति कार्यविधिमा पास गऱ्यौँ र यो ठाउँ अहिले वास्तवमा आउँदाखेरि 74 सालको बाटो र अहिले 74 पछाडिको निर्वाचित जनप्रतिनिधि रहेको बाटो हेर्दा जाउँ जाउँ लाग्ने खालको, यसो हेर्दा सरर लाग्ने खालको गर्दा हुन्छ। त्यस कारण आदरणीय चुम्लुङका दिगत व्यक्तित्वज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, अब हामी बसेर गफ मात्रै गरेर होइन, अब हामी काम गर्ने हो। बजेटको योजना बनाउँ, गुरु योजना बनाउँ। यहाँ बनाउँदा कति कति पैसा लाग्ने हो, सरकारसँग कति माग्ने हो, राष्ट्रिय योजनामा कति बेच्ने हो, हाम्रो कति करोडको चाहिँ यो संरचना बन्ने हो, त्यो योजना बनाएर अगाडि बढ्यौँ भने पैसो फल्छ। कुशासनको युग होइन, सुशासनको युग हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यहाँ त्यो जातले त्यो जातलाई मात्रै दिने भन्ने होइन। नेपालको संविधान 2072को चारवटा कुरा हेर्नुपर्छ। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, चाहिँ नि सांस्कृतिक भनेर यो चारवटा कुरामा उत्प्रोतका संविधान बनेको हुँदा सबै जात जातिले संलग्न सहयोग गर्ने अवस्था समय भएको हुँदा म यसमा पछि नपर्न हुनको निमित्त म आफै पनि संलग्न हुने गरी, मेरो पनि आफ्नो प्रयास हुने गरी चाहिँ यहाँहरूको योजना सफल होस्, सफल पार्नको अगाडि बढ्नुहोस् भन्दै यो एडले 5084को अवसरमा आज बिजयपुरको यो स्थानमा यहाँले अब सुरु गर्नुभयो।
आयोजना गर्नुभयो, हामीलाई बोलाउनु भयो। म स्वयं आयोजकसँग संलग्न हुन्छु। त्यसमा वडाका आदरणीय वडा प्रमुख वडा अध्यक्ष कृष्ण भट्टराईज्यू, वडा सदस्य कमल भट्टराईज्यू आउनु भएको छ। उहाँलाई साँची राखेर चुम्लुङ नगरले यो आयोजना गरेको चाहिँ यो अत्यन्तै राम्रो तिहारको चाडको अवसर सफल होस्, शुभकामना दिँदै मेरो भनी अन्त्य गरेँ। सेवारो।
यो वास्तवमा धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड एउटा धरानकै शिरको रूपमा रहेको भन्दा दुई मत नहोला। आज तपाईँ हामी तिनकुनेमा गएर चाहिँ हरेक पर्यटकहरूलाई सोध्ने हो भने, चाहे आन्तरिक होस् चाहे बाहिरबाट आएको पर्यटक होस्, उहाँलाई सोध्ने हो भने कहाँ जाने भन्दाखेरि धरानको विजयपुर जाने भन्नुहुन्छ। यसको बेग्लै इतिहास छ। यो एउटा ऐतिहासिक, धार्मिक, पुरातात्विक चाहिँ वार्ड पनि हो। यसमा हाम्रो अघि नै भनिसक्नु भएको छ, यो एउटा दरबार क्षेत्रको रूपमा रहेको वार्ड पनि हो। तर यो दरबार छ मात्र भन्छौँ, तर यसलाई पुरातात्विक सम्पदाको संरक्षण गर्दै यसलाई उत्खनन गरेर यसको पहिचान के हो, यसलाई क्यास गर्न चाहिँ हामीले सकिरहेका छैनौँ। यसको कमी कमजोरी स्थानीय सरकारको हो कि प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो। अनि अहिले यो जङ्गलको रूपमा रहेको छ। वास्तवमा यसलाई हामीले यहाँ भएको स्रोत साधनलाई नै अगाडि बढाउने हो भने एउटा धरान उपमहानगरपालिका सुन्दर नगरपालिकाको रूपमा अगाडि बढ्छ भन्ने म भन्न चाहन्छु। र आज यहाँ गढीको रूपमा दुईटा गढी छ। यहाँ हामी बसोबास गरेको तपाईँलाई 65देखि 70 वर्षको इतिहास छ। साँच्चै भन्नुपर्दा यहाँको भौगोलिकता कस्तो छ, यहाँको कुन ठाउँको माटो रातो छ, कुन ठाउँको माटो कालो छ, कहाँ चाहिँ कस्तो खालको रुख छ, कहाँ कस्तो खालको भिर छ भन्दै गर्दाखेरि तर यो क्षेत्रलाई संरक्षण चाहिँ नपुगेको भन्न चाहन्छु म। मैले त एकपल्ट के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले यो बुद्धि कणजीको चाहिँ प्रतिमा अथवा फोटो दिनुहोस्, त्यसको लागि हामी पहल पनि गर्छौँ। वास्तवमा त्यसलाई हामीले इतिहासलाई जोगाएर क्यास गराउने हो। आन्तरिक पर्यटकले मात्रै होइन, बाहिर पर्यटकलाई ल्याएर भित्रबाट हाम्रो इतिहास भनेको यो हो भनेर देखाउने हो। तर हामी के गरिराखेको छौँ भन्दाखेरि वर्षमा आउँछौँ, एक दिन यो उँभौली पूजा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ, त्यस पछाडि घरमा गएर बस्छौँ। त्यो कार्यान्वयन भएको चाहिँ मैले महसुस गराएको छुइनँ। हामी स्थानीय सरकारले सहयोग गर्छु भन्दा भन्दै पनि तपाईँहरू नागरिक नतातेको हो कि अथवा जनता भन्नु कि नागरिक, हामी सबै जनता मात्र छौँ, नागरिक चाहिँ कोही पनि रहेनछौँ। त्यसले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। यो यस्ता वास्तवमा पाश्चात्य मुलुकमा इतिहासलाई जोगाएर आन्तरिक मात्र होइन बाह्य पर्यटकलाई भित्राएर चाहिँ स्रोत बढाउने काम गर्छ। तर हामी चाहिँ के गर्छौँ, इतिहास मेट्दै चाहिँ अनि हामी स्रोत खोज्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिका आज तपाईँलाई यहाँ कुनै किसिमको ताल छैन, कुनै किसिमको जङ्गल सफारी छैन, यहाँ हिमाल छैन। पर्यटकहरू किन आउने? पर्यटकहरू यस्तै इतिहासलाई खोज्दै जाने र त्यसको संरक्षण गर्दै जाने हो भने तपाईँहरूलाई आन्तरिक मात्र होइन बाहिर पर्यटकहरूको घुइँचो लाग्थ्यो। त्यसले गर्दा धरान उपमहानगरपालिकाको स्रोत पनि बढ्ने मैले मेरो बुझाइ छ। र धेरै कुरा नराखिकन यो किराँत याक्थुङ चुम्लुङ परिवारलाई मलाई यहाँ बोलाएर केही शब्द राख्न दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो उँभौली पूजा यो हामीले पूजा किन गरिन्छ भने आज हामी हाम्रो संस्कृति परम्परा रीतिरिवाज बिर्सिँदै गइरहेका छौँ। यसलाई हामीले दिगोपन दिनौँ, यसको संरक्षण गरिनौँ भने हाम्रा भोलि छोरा नातिले पनि यस्ता हाम्रा संस्कृति र परम्पराहरू बिर्सिने भएको हुनाले सबभन्दा ठुलो दायित्व हामी समाजलाई भएको हुनाले यस्ता उँभौली पूजाहरू अथवा प्रकृति पूजा र विभिन्न जात जातिका संस्कृति परम्परालाई जगेर्ना गर्ने सबभन्दा ठुलो दायित्व स्थानीय सरकारलाई भएको हुनाले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुँदै जाओस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। सेवा।
र त्यसमा चुम्लुङले पनि पहिलो कदम, पहिलो पहल गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। त्यसो हुँदाखेरि किराँत चुम्लुङ धरान नगर समिति र जिल्ला समितिले यो क्षेत्रलाई बिजयपुर गढीको रूपमा विकास गर्नका लागि धरान उपमहानगरपालिकामा पहल गरिरहेको कुरा यहाँहरूको जानकारी नै होला। त्यो सँगसँगै चुम्लुङ जिल्ला र सङ्घीय समितिले पनि यसमा अझै थप पहल गर्नुपर्दछ भन्ने म यहाँहरूसँग आफ्नो विचार राख्न चाहन्छु। र त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा पनि हामीले पहल गर्नुपर्दछ। र यसमा अधिकारको कुरा, पहिचानको कुरा र धार्मिक सांस्कृतिक कुरा र धरानवासीको समेत समृद्धिको कुरा गाँसिएको हुँदा यो कुरामा आजको यस महान उँभौली पर्वको अवसरमा यो सबैले पहल गरौँ भन्ने शुभेच्छा र आफ्नो विचार राख्दै पुनः एकचोटि एसियाका प्रकाश, शान्तिका दूत भगवान गौतम बुद्ध अथवा बुद्ध जयन्ती र सम्पूर्ण प्रकृतिवादी, प्रकृति पूजक, त्यसमा विशेष गरी लिम्बूहरूको यक्वा तङ्नाम उँभौली पर्वको अवसरमा पुनः एकचोटि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।
दरबार स्क्वायरमा हामी देख्न सक्छौँ बिजयपुर दरबार परिसरमा सत्याङमा जो किराँत धर्मसँग सम्बन्धित नै छ, उहाँहरूको पनि यसरी पूजास्थानहरू स्थापना गरिएको छ। अघि मैले भर्खर तपाईँलाई देखाएँ, हिन्दू धर्मावलम्बीहरूको मन्दिर पनि स्थापना भएको छ। तथापि यो दरबार क्षेत्र परिसर भनिएको हो। दर्शक मित्र, आज साकेला पनि हो र दरबार क्षेत्रको यस क्षेत्रमा पात पतिङ्गरहरू सम्पूर्ण हटाइएको छ, सरसफाइ गरिएको छ, किनकि आज यहाँनिर साकेला नाच्नेछ। साकेला नाच्नका लागि नै भनेर हुनसक्छ। यहाँनिर मजाले सरसफाइ गरिएको छ, पात पतिङ्गरहरू राखिरहेको छ। सेवा र सेवा र कहाँ पुगेर आउनुभयो?
दरबारमा दरबार घुम्यौँ, नाच्यौँ, त्यहाँ यसो पालाम सालाम गायौँ।
दरबार पुग्नुभयो? ए पालम पनि सिधाइसक्नुभयो?
पत्रकार भाइहरू हुनुहुँदो रहेछन्, अनि त्यहाँ सिद्ध्याएर झऱ्यौँ।
माथि। अनि आज उँभौली साकेला पनि हो, लिम्बू समुदायहरूको याक्वा ताङनाम पनि हो।
उँभौली सेवा साकेला पनि हो उँभौली।
अनि तपाईँहरू तल दरबार स्क्वायर तल मनाउनु भयो भने एकछिनपछि यहाँनिर किराँत र याखाहरू आउँदैछ।
हजुर। अनि आफ्नो आफ्नो ढङ्गले, आफ्नो आफ्नो भाषाले, अनि त्यसले गर्दाखेरि ठिकै छ, सबैले मनाउने हो, आज सबैले मनाउने चाड हो।
आफ्नो आफ्नो ढङ्गले मनाइरहेको छ।
त्यसले गर्दा एकजनाले मात्रै होइन, हामी किराँती सबैको हो। त्यसले गर्दाखेरि मनायौँ गऱ्यौँ र एकछिन यसो दर्शन गऱ्यौँ। यसो त्यहाँ पत्रकार अब दाइ भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बोलाचाला भेटघाट भयो, कुराकानी भयो, कुरा राखेर आयौँ। तपाईँहरू ढिलो आउनुभयो, धेरै धेरै नुगेन।
ल
अनि मेयर साहबले भन्नुभएको थियो आज कहाँ पो श्रमदान गर्नु जानुपर्ने भन्दै हुनुहुन्थ्यो, आज कहाँ श्रमदान छ त्यो चाहिँ थाहा भएन।
आज
आज सकेर चण्डी अब तल 15मा नि छ आज, अब यहाँ सकेर त्यहाँ तल एकछिन
श्रमदान, आज यहाँनिर उद्घाटन चाहिँ यहाँ हुने भन्ने छ 11 बजे।
ए
हजुर, साकेलाको उद्घाटन आज यहीँबाट हुने भन्ने कुरा भएको छ सर।
हजुर। अनि यहाँबाट तल झर्छ होला 15मा।
हजुर हजुर हजुर, त्यहाँदेखि आज कता कता घुम्ने होला?
हजुर, हवस् त। ए लिक नुगेन।
हुन्छ, हस् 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 हजुर, नगेन। भर्खरै हामी एकजना अभियन्ता हुनुहुन्छ, उहाँ मेयरहरूको साङपाङको श्रमदानमा पनि निकै नै अभियानमा लाग्नुभएको छ। गिटी कुट्ने ठाउँमा म बारम्बार देखिरहेको छु। विशेष गरी उहाँहरू साबुन फ्याक्ट्री जहाँ छ वडा नम्बर 20 को विष्णुपादको जोड्ने पुलको मुखमा उहाँ निकै नै त्यहाँ भेट्ने गर्थे। आज फेरि पनि साकेला अनि उँभौली अनि यक्वा तङ्नामको अवसरमा दरबार क्षेत्रमा आइरहनु भएको भेटेँ। र मैले तपाईँलाई यसभन्दा अगाडि भनिरहेको थिएँ कि त्यो माथि टप जो दरबार यसलाई लिम्बूले मात्र नभइकन राईले मात्र नभइकन चार किराँतहरूले भनेर दाबी गरिएको छ। र चार किराँतहरूको यो दरबार क्षेत्र हो जहाँ बुद्धिकर्ण राय भन्ने तत्कालीन राजाको दरबार परिसर हो भनेर चाहिँ भनिएको छ। न कि त्यहाँनिर राईको हो, न लिम्बूको हो, न अब सुनुवारको हो, न याक्खाको हो। यसरी जे सुकै भए पनि, जसको जे भए पनि, जो भए पनि यो धरानको अत्यन्त ऐतिहासिक महत्त्व बोकिएको दरबार बुद्धिकर्ण रायको दरबार, जो अन्तिम राजा पनि थिए भन्ने भनिएको छ र उसको दरबार परिसरमा छु। माथि टप लेभलमा मैले अघि भने अनुसार जस्तै यदि यो यसको भूगोल सरसर्ती हेर्ने हो भने पक्कै पनि यो सेन्ट्री बस्ने अथवा ड्युटी बस्ने अथवा पहरेदार बस्ने, जो आफ्नो दरबार क्षेत्र आफ्नो राजालाई बचाउनको लागि सुरक्षा दिने स्थानको रूपमा पनि लिएको छ। कतिपयले दरबारको मुख्य भाग नै यही हो भन्ने कुराहरू पनि भनिरहेको छ। यही माथि टपमा विशेष पूजाआजा गर्ने ठाउँ छ, तर आज किराँत याक्थुम चुम्लुङले भने तल दरबारको मुख्य भाग हो भनेर, जहाँ तत्कालीन अवस्थामा खानेपानी ट्याङ्की खन्नको लागि डोजर लगाएको थियो, त्यो डोजर लगाएको परिसरमा उहाँहरूले च्याब्रुङ नाच्दै हुनुहुन्छ, पूजाआजा गर्दै हुनुहुन्छ र औपचारिक कार्यक्रम गर्दै हुनुहुन्छ। यसरी हामी यो माथिल्लो स्थलमा आएका छौँ। यहाँ सरसफाइ मजाले गरिएको हामी देख्न सक्छौँ। आज यहाँ साकेला राई समुदाय र किराँत राई याखाले नाच्नेछ र यो माथिल्लो उच्च भागमा आएका छौँ। उच्च भागमा हामी देख्न सक्छौँ यो एउटा स्तम्भ राखिएको छ। विशेष गरी यो लिम्बुवान राज्य भनेर नक्सासहित कोरिएको छ र विजयपुरको स्मारक भनेर हामी देख्न सक्छौँ। यो पछिल्लो समयमा कालान्तरमा यो इतिहास बनेर जानेछ। र म यहाँ लेखेको कुरा तपाईँलाई पढेर सुनाउँछु। विजयपुरको संक्षिप्त इतिहास भनिएको छ। थिबोङ याक्थुमहरूको शासनकालमा सोयक लादोहाङले 24 थुमको राजा भई सानगढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे। इस्वी सम्वत 1364मा लिम्बू घरानाका साङलाइङले मोरङमा राज्य स्थापना गरे। सातौँ पिँढीका विजयनारायण रायले इस्वी सम्वत 1584मा मुरेहाङ खेवाहाङलाई पहाड मधेसको राजा, उनका उत्तराधिकारीहरूले पुस्तौँ पुस्तासम्म चौतारिया हुने 10 लिम्बुवानका प्रतिनिधिहरूले 6-6 महिना विजयपुरमा बसी राजकाज चलाउन पाउने र आफूले मोरङको मात्र राजा हुने सम्झौता गरी राजधानी वाराताप्पाबाट विजयपुरमा सारे। इस्वी सम्वत 1609मा मोरेहाङका छोरा बाजु राय बाजाहाङले मकवानपुरका लोहाङ सेनहरूसँग सहयोग मागेर विजयनारायण रायको शासन हत्याउने क्रममा मृत्यु भएकाले लोहाङ सेनको विजयपुरमा प्रवेश भयो। कामदत्त सेन राजा भएको समयमा राजा र चौतरिया बीचको मनमुटावले बुद्धिकर्ण र कामदत्त सेनका पनि सम्बन्ध राम्रो भएन। इस्वी सम्वत 1769मा बुद्धिकर्णले कामदत्त सेनलाई सत्ताच्युत गरी शासनको बागडोर आफ्नो हातमा लिए। इस्वी सम्वत 1774मा पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गाभे। विजयपुरका संस्थापक विजयनारायण र अन्तिम राजा बुद्धिकर्णका वंशज लिम्बू जातिमा पाइन्छन्। निर्माणकर्ता लिम्बू विद्यार्थी मञ्च, जिल्ला कार्य समिति सुनसरी, लिम्बुवान। निर्माण मिति 2069 4 महिना 22 गते सोमबार। दर्शक मित्र, यसरी संक्षिप्त रूपमा स्मारकमा एउटा इतिहास लेखिएको छ। यो इतिहासबाट पक्कै पनि तपाईँले थाहा पाउनु भएको छ र विजयपुर क्षेत्र, विजयपुर दरबारको कुरो अनि विजयपुर राज्य तत्कालीन अवस्थाको अनि लिम्बुवान राज्यको कुरोहरूमा संक्षिप्तमा निकै नै खुलिसकेको छ। र यो जुन माथिल्लो भागमा भनिएको छ सेन्ट्री बस्ने क्षेत्र भनिएको छ, जेसुकै भए पनि यो एउटा चुचुरोमा रहेको कारणले गर्दाखेरि पनि यहाँबाट चारैतिरबाट हेर्न सक्ने अवस्था देख्न सकिन्छ। र यसलाई पछिल्लो समयमा आएर पूजा थानको रूपमा, मन्दिर थानको रूपमा विकास गरिएको छ। प्राप्त जानकारी अनुसार यस क्षेत्रबाट पुराना पुराना इँटाहरू पनि प्राप्त भएका थिए, ढुङ्गाहरू पनि प्राप्त भएका थिए भनिएको छ।
र हामीले जुन अघि सुरुवातीदेखिको जुन प्रवेशद्वार छ, त्यो प्रवेशद्वारमा यस्ता किसिमका पुरातात्विक महत्त्वका ढुङ्गा अनि इँटाहरू निकै नै पाउन सकिन्छ। तपाईँले त्यो क्षेत्रमा हेर्ने हो भने त्यहाँनिर एउटा तुरुङ तत्कालीन अवस्थामा तत्कालीन शासकहरूले कारवाही गर्ने एउटा ठुलो पुवाल छ, इनारभन्दा पनि निकै ठुलो पुवाल छ जसलाई तुरुङ भनिँदो रहेछ। त्यस्ता त्यस्ता महत्त्व, ऐतिहासिक महत्त्व बोकिएको कुरो त्यहाँ संरक्षण गर्न बाँकी रहेको छ भने ढुङ्गा खोपिएर बनाएको त्यहाँको जुन स्टेपहरू छ, त्यहाँनिर सिँढीहरू छ, त्यो सिँढीहरूको पुरानो ढुङ्गाहरू अहिले पनि त्यहाँ छ भने यसभन्दा अगाडि त्यहाँबाट मुद्राहरू, तरबारहरू, यस्ता पुरातात्विक महत्त्वका सरसामानहरू पनि प्राप्त गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र आज विशेष गरी बुद्ध पूर्णिमाको दिन यस क्षेत्रमा आएको छु भने अबको केही घन्टापछि यहाँनिर किराँत राई यायखाको तर्फबाट औपचारिक रूपमा उँभौली साकेलाको कार्यक्रम गर्नेछ र यहाँनिर साकेला नाच नाच्ने पनि जानकारी गराउन चाहन्छु। र फेरि पनि तपाईँलाई साकेलाको जुन नाचसँग अर्को भिडियोमा पनि जोड्ने जानकारी सँगसँगै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। दर्शक मित्र, यति बेला हामी माथि दरबार क्षेत्रभित्रको पनि अत्यन्त टप स्तरमा जानेछौँ, जहाँ एउटा उच्च भूभाग छ। कतिपय त्यसलाई चाहिँ दरबारको संरचना क्षेत्र भनिए तापनि त्यो कतिपयले सेन्ट्री अथवा त्यहाँ सुरक्षाकर्मी अथवा सेक्युरिटी बस्ने सेन्ट्रीको रूपमा पनि लिएको छ। र यो दरबार क्षेत्र, बिजयपुर दरबार क्षेत्र अध्ययन अनुसन्धान गर्ने क्रममै छ। यसका संरचनाहरू कस्ता थिए भन्ने कुरोहरू हेर्न बाँकी नै छ र जसलाई पुरातात्विक महत्त्व सँगसँगै आन्तरिक पर्यटन भित्राउने त छँदैछ, तथापि फेरि पनि त्यसलाई संरचना गर्न तत्कालीन अवस्थाको दरबार कस्तो थियो भनेर देखाउनको लागि अत्यन्त आवश्यक छ। स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको ध्यान जान जरुरी छ।